हेलो साथीहरू, वेल युरोपको विभिन्न देशहरूमा बसिरहनुभएका साथीहरूले सोध्नुहुन्छ कि डेनमार्कमा आएर कसरी काम गर्न सकिन्छ भनेर। सो उहाँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो पोडकास्ट बनाउँदैछु। वेल, ती देशहरूबाट तपाईँहरू डेनमार्कमा आएर काम गर्नको लागि चाहिँ तपाईँहरूसँग चाहिँ थ्री वेजहरू छन् मैले जानेसम्मको चाहिँ। पहिलो वे भनेको चाहिँ तपाईँहरूले चाहिँ ती देशहरूमा भएको मल्टिनेसनल कम्पनीहरूमा अप्लाई गरेर चाहिँ तपाईँहरू त्यो कम्पनीहरूको थ्रुबाट चाहिँ तपाईँहरू डेनमार्क आएर काम गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सेकेन्ड वे चाहिँ के छ भने तपाईँहरू चाहिँ वर्क पर्मिट डेनमार्कको निकालेर पनि डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हाइली स्किलफुल हुनुहुन्छ, स्पेसलाइज सेफहरू हुनुहुन्छ भने तपाईँहरू चाहिँ अनलाइनमा गएर चाहिँ तपाईँहरूले जब भ्याकेन्सिसहरू चाहिँ खोजेर चाहिँ तपाईँहरूले आफ्नो स्ट्रङ सिभी चाहिँ तपाईँहरूले फरवर्ड गरेर तपाईँहरूले डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ उनीहरूले एक्सेप्ट गरेको खण्डमा चाहिँ। र तपाईँहरूलाई चाहिँ वर्क पर्मिट दिनको लागि चाहिँ उनीहरू तपाईँहरूलाई दिनको लागि चाहिँ उनीहरू अग्री भएको खण्डमा चाहिँ तपाईँहरू डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ मैले केही पहिले चाहिँ मैले एउटा पोडकास्ट बनाएको थिएँ, कसरी जब भ्याकेन्सिसहरू चाहिँ डेनमार्कमा आएर खोजेर चाहिँ तपाईँहरूले वर्क पर्मिट निकालेर चाहिँ तपाईँहरू डेनमार्क आउन सक्नुहुन्छ भनेर। सो त्यो पनि रेफरेन्सको लागि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तेस्रो वे भनेको चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि देशको चाहिँ अथवा सेन्जेन कन्ट्रिजभित्रको चाहिँ कुनै पनि देशको चाहिँ तपाईँहरूले त्यहाँको पासपोर्ट निकालेर डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूले अलिकति प्यासेन्स राख्नुपर्ने हुन्छ, किनभने पासपोर्ट निकालिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। र यदि त्यो देशहरूमा चाहिँ तपाईँहरूको पासपोर्ट बन्दैन, तपाईँहरूको डकुमेन्ट्स बन्दैन भने चाहिँ तपाईँहरू चाहिँ डाइरेक्ट स्पेन जानुभयो हुन्छ र स्पेनमा चाहिँ तपाईँहरूको ढिलो चाँडो चाहिँ तपाईँहरूको त्यहाँको डकुमेन्ट्स बन्छ। सो यी तिन वेजबाट चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। सो यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.